हामी कहाँ जाने हो लोपेनला?
टिमाई जाने हो,
टिमाई। टिमाई कुन जिल्ला पर्छ?
टिमाई झापा। लो भाइ, म त मङ्गोल मान्छे आएको छु, मलाई कति जाने, कति बस्ने?
ल
आम्मा हो, जहाँ त हुन्छ होइन, त्यो चाहिँ आफूले बुझ्नुपर्छ कि कुन ठाउँमा। जस्तै अब म बसेको म ध्यान म होस् साँच्ची हो। आफूले जति अनुभव पायो त्यसमा आफूले कति सन्तुष्ट भयो, त्यो बेला आफूले कति जिम्मेवारी निभायो, त्यही ठुलो कुरो हो कि। यो त
ठोक्रोस् ठोक्रोस्।
सबै यसरी नै रोड बनाइसक्यो भने दामी हुन्थ्यो है।
यो बाटो त दामी हो नि अहिले त, अनि निकै छिप्यामा पुगे जस्तो हुन्छ नि यो त।
हाम्रो नेपालमा यस्तो भइरहेको छ।
विराटनगर धरान हाइवे इटारी आइपुग्यो। इटारी इटारी।
तर त नभएको राम्रो हो यस्तो। यो भएपछि अन्त चोर फटाहरू सबै आउँछ नि त, त्यो के अरे राजधानी भएन के। अब यो चाहिँ अब आफ्नै ठाउँ हुन्छ, त्यो राजधानी भएर विकास हुने भन्ने कुरो पनि छैन नि त।
छैन
त्यो विराटनगर हेर कस्तो घिनलाग्दो छ नि। ला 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 ला। के हो यो फेरि? के पृथ्वीनारायण शाह आयो क्या फेरि यहाँ?
अस्ति भर्खर दिएको थिएन नि, होइन अर्को रहेछ अहिले।
त्यतिबेला उठायो क्या हो? के राख्यो?
पृथ्वीनारायण शाह त उठाइदियो, प्रायः त अस्ति जुलुस गरेर सबै उकालो फ्याँकिदियो नि।
के हो त अहिले फेरि
अहिले चाहिँ यही के अरे यसकै यो इटारीको के हो देखाउने भन्दै थियो।
जनजातिहरूको आयो क्या हो नि। अनि अब राजा त छँदै नभएर अब कहाँ राख्नु पर्ने हो?
काँक्राभित्र जाने बाटो हाइवे राजमार्ग।
हाम्रो त फेरि
राजा वीरेन्द्रको उता निकाली फ्याँक्सिदियो नि
यो चाहिँ अब हाम्रो दीर्घलाल महानगरपालिका ए उपनगरपालिका धरान के इटारी
इटारी।
आएको थियो। मोरङ होइन दिदी, यो मोरङ होइन। अब भोट राम्रो मान्छेलाई हाल्नुपर्छ।
लास्ट अन्त्यमा हामी गुम्बामा आइपुग्यो।
अब हामी चाहिँ यो पहिलो आइपुगेको हो है।
अब पनि हाम्रो यहाँ के भन्नुहुन्छ? आर गुम्बा आइपुग्यो हामी लास्ट फाइनलमा है। भित्र ठुलो एरिया रहेछ है। एकछिन यो फाइनल हामी गुम्बामा आइपुग्यो। अब यहाँ एकछिन एकछिन बस, कहाँ गयो तिमी? आमा एरिया निकै ठुलो रहेछ हौ। फाइनल हामी गुम्बामा आइपुग्यौँ। खुट्टा दुख्यो है। हामी अघि नै आइपुग्थ्यो क्या, दमक मासहरू रिम्पोछे गुम्बामा पस्यौँ, त्यहाँ झन्डै एक घन्टा त्यहीँ लाग्यो होइन। साथीभाइ भेट्यो, लोपिनहरू गफसफ गर्दै एक घन्टा लाग्यो त्यहीँ। अनि अहिले फाइनल हामी यहाँ गुम्बामा आइपुग्यौँ। यस्तो रहेछ। घाँसीहरू कस्तो मजा मजा बनाएछ यार। हेर्नुहोस्, अब यहाँ ङन्डो हुनेवाला छ यस गुम्बामा। घोडाबाट दुखेर खुट्टाबाट दुखेर है हजुर। यस्तो गुम्बा चाहिँ राम्रो रहेछ। हाम्रो त मैसुरको डोमा लामा जस्तो छ गुम्बाको डिजाइन चाहिँ। पुरा लामाको रुम रहेछ।
हामी बिहान मर्निङ वक साथै यहाँ खाजा खान जाँदैछौँ। यहाँबाट उहाँ यस गुम्बाको लोपेन दुईटा, लोपेन दावा टासी र लोपेन झिनलाप र धरान गुम्बाको लोपेन राङटोल पनि उहाँ तिनजना, उहाँ तिनैजना लोपेन हो। उहाँहरू चिया खान जाँदैछन्। म उहाँको पछि पछि जाँदैछु। यस्तो छ वरिपरि हरियाली। पहिला यो जग्गा चाहिँ शरणार्थी जग्गा हो अरे, भुटानी शरणार्थी भन्ने एरिया हो अरे पहिला यो चाहिँ। अझै के पारा हो मलाई
साजी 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 साजी।
खोइ गुड मर्निङ खोइ भनेको त
गुड मर्निङ, नमस्कार।
हामी कुन ठाउँ छ भन्नु त?
हामी बुद्ध शान्ति नगर।
भन्नु न छिटो भयो।
हो, चिनेन हो।
दिनाङ्ग
धरती मगर रे, राणा मगर रे, के मगर रे,
थापा मगर, आले मगर, आले हो होइन?
यो
स्याङ्जाली, स्याङ्जाली पनि मगर हुन्छ होइन? होइन है? ए बत्ती बल्दैन?
Thank you, thank you बहिनी है। खाएँ मैले।
गाउँले ल्याइन्छ त्यो माथि एकछिन एकछिन आउनु त नि।
कोही पाँच तारबाट।
पाँच तारबाट कहाँ हो? पाँच तारबाट आएको म, यहाँ पाँच तार गएर आएको। म त लुगा त उल्लो लाएर हिँडेको थिएँ नि।
मलाई किन भन्नु?
यो बिहान त खुब मजा लाग्छ नि, धेरै धार्मिक मान्छेहरू रहेछ यो ठाउँमा।
यो गुम्बाको सबभन्दा टुप्पा माथि रहेछ। यो छेउको लुङ्गु टुप्पो, यो चाहिँ टुप्पो पर्यो हजुर। अवस्था चाहिँ छ।
सो अब हामी इलाम हिँड्न आँटेको यहाँबाट। अब यो मेरो कोठा यहाँ सुतेको थियौँ। अब हामी इलाम हिँड्न आँटेको। अब साथीहरू सबै इलाम जाँदैछ, हामी सबै यहाँ बाइकमा जानुपर्ने अब। हो ल, सो अब हामी यहाँबाट निस्किँदैछु। अब हामी यहाँबाट इलाम जानलाई निस्केको। यहाँ यस्तो दामी कोठा बनाउनु भएको छ।
खाने हो
ऊ त्यो कुनाको चाहिँ खेम्बु खेम्बुसँग खेम्बु नामदोको सिमजुङ हो।
त्यो लाउनै पर्छ, सेफ्टी हुन्छ है,
अब हामी जाँदैछौँ।
म छाती दुखेर बिरामी भएर पो लगाएको त, नसके नि।
त्यो लप्पाहरू भने गयो,
यस्तो दामी घर बनाउनु भएको रहेछ।
मैले र सिकिदिएको केटाहरू गयो।
एरिया ठुलो जग्गा रहेछ यहाँ।
लुगा मेरो लुगा यहाँ हाल्छु पट्याएर।
यहाँ इमाई गुम्बाबाट हामी निस्किँदैछौँ। हाम्रो लोबेन राङरोलले आफ्नो गाडी तयार गरेको छ। हामी अब बाइकमा जानेछौँ। यो त लामो उहाँले बाइक चलाउनुहुन्छ, हामी चल्ने बाइक यही। अब यो बाइकमा हामी जान्छौँ।
आज चाहिँ हामी, म राइटर हो है। आज चाहिँ अब भरे चाहिँ अब धरान पुगिन्छ हामी, अब जसो तसो गरेर।
पुग्नुपर्छ।
आज एकदमै बिजी भए तापनि यसो अब होइन, अब चाहिँ अब हामी चाहिँ अब नेपालको एकदमै प्रसिद्ध अनि पर्यटक क्षेत्र हामी कन्यामतिर गइरहेको छु।
अन्त
अनि भरे चाहिँ हामी छिटै फर्किनेवाला छ। Okay, let's go.
Okay, let's go.
आड्डा हो नेपाली आर्मीको है। यहाँ चाहिँ अब सशस्त्र प्रहरी हुँदो रहेछ यहाँ चाहिँ। अनि सशस्त्र प्रहरी बलको चाहिँ अब क्याम्प रहेछ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ अब
अब इलाम तपाईँले थाक्यौँ। खोइ हामीलाई पनि त आइपुगेको छैन नि त अनि।
भरे छिटो फर्किनुपर्छ क्या, ढिलो हुन्छ।
कोलबुङ।
छ होला है।
इलाम 2 रहेछ। कोलबुङ इलाम 2। कस्तो राम्रो घर बनाएछ यार।
हेलो,
त हो पिसाब पिउने ठाउँ भाइ।
हजुर, ठिकै छ त। ए भाइ हो मैला, हिजो मैले खै त्यो गुप्तालाई हिजो मैले भनेको चुप लगाएर बस्यो, मैले जाँदै भनेको। हिजो म त्यहाँ आएको, त्यसको घरको अगाडि सब्जी किन्ने ठाउँमा आएको थिएँ कि, अनि सामान के गर्नु झार्ने कि नझार्ने।
लोबेन राङरोल
खाती तुङ्गन त गरम तुङ फ्रेस च्याग्रे हो त। खास कफी त्यसरी पिउँदो रहेछ नि खेम है, केही नलगा तितुन तिर पिउँछ, तिमी दिनभरि फ्रेस हुँदो रहेछ।
हो
हामी त अनि एकदम नेपाली प्रेमी हो नि त, हामी देशको माटोमा जन्मेको मान्छेहरू पुर्खौँदेखि थाहा छ।
म त यसले त हाँस उठ्छ यार।
यसले मान्छे मार्छ यसले।
다 스미게 많이 전 스미게 많이 신디시 양다 집에 전체데 아기라다.
सेन्दा कि रे
냐 गर्छ न्युज गर्छ कस्तो हो त्यो म झुबा चाउ बिर्सेको।
आमो थियो होइन।
अब त
हामी चाहिँ यो ओसो पार्क छ, यो चाहिँ अब
होइन, त्यस्तो होइन, बाइक छँदैछ नि, चल्नु त मिलाइहाल्छ कि भयो। सिने भने होइन लाग्थौँ भने है, र त्यसको प्रक्रिया देखाइदिएको, पहिलाको लोजियोसँग जोडेर देखाइदिएको। दोतन पेको त खुन्छ यहाँ। हो यो होइन यो अहिले कस्तो भयो मलाई त एउटा रेवा himself and want to show his flaws about the meditation, and especially we would like to have a very beautiful and reasonable meditation center around Dharan area.
अन्त
Thank you and congratulations for his future's plan. Thank you. Namaste. भयो। अहिले देखाउनु न। तपाईँ दिइरहेको
हो।
प्रकृतिको सुन्दरता त भएको देश चाहिँ सायद विश्वमै छैन होला, यो हाम्रै नेपाल है, बुद्ध जन्मेको ठाउँ, बुद्ध भूमि नेपाललाई मात्र होला। यस्तो सुन्दर जग्गा छ, तर पनि हामी आज चाहिँ कसरी चाहिँ अब यो दुर्गन्ध चाहिँ फैलियो भन्ने चाहिँ अब हाम्रोमा जिज्ञासा सबैमा उठ्न पर्यो। अनि तब मात्रै अब हामीले यो देशलाई अब सुखी नेपाल, समृद्धि नेपाल भन्ने बनाउन सक्छ। अनि विश्वमा चाहिँ अब हाम्रो नेपाललाई चाहिँ अब हामीले चिनाउन चाहिँ अब हामी सबैको दायित्व जस्तो लाग्छ है। को सानो, को ठुलो, को भिक्षु, को होइन ब्राह्मण नभनिकन यो सबैको एउटा नेपाल भूमिमा जन्मे सबैको दायित्व हो। त्यो चाहिँ अब हामीले आफ्नो भूमिका चाहिँ निर्वाह गर्नै पर्छ जस्तो लाग्छ। तब मात्रै अब हामीले चिनाउन सक्छ।
हजुर
अब आउने हामी भावी पुस्तालाई चाहिँ यो चाहिँ अब हामीले एकदमै आवश्यक छ।
हजुर
त्यसलाई चाहिँ अब हामीले केही दिन केही वर्ष नभइकन हाम्रो यो एक जीवन कालभरि चाहिँ अब यसलाई चाहिँ अब हामीले निरन्तरण दियो भने हामी साँच्ची नै पनि हाम्रो अन्तिम चरणमा चाहिँ पुग्छ होला जस्तो लाग्छ है।
हजुर।
इतिहासमा त कथा त लेखेकै छ, गाना आउँदैन तर पनि यस्तो अब अलिकति अब होइन गाउन मन लागेर एउटा बाटोमा अनि आफ्नो मनोरञ्जन आफूले लिनुपर्छ, कसैले दिने होइन। सुख भनेको आफूले लिने हो होइन, मान्छेबाट पाउँदैन। दुःख पनि आफैबाट हुन्छ र सुख पनि आफैबाट लिन पनि हुँदाखेरि चाहिँ अलिकति अब यसो अब बाटोमा यसो अब मनोरञ्जन गरेको मात्र हो त, खास अब गीत गाउन आउँदैन अलिकति। अब हामी भोलि आफूले नै यसो हेर्नको लागि मात्रै क्या। कन्याम आइपुगेको अवस्था हो।
ल गाइस, हामी कन्याम आइपुग्यो।
कता हो गुरुजी?
अब हामी लगभग खाना टाइममा खाना ठाउँमा आइपुग्यो जस्तो लाग्छ।
यहीँ भयो कि खाना खाने ठाउँ? थाप्माथि हो।
बाइक चाहिँ भकुवा चाहिँ यता राख्नुपर्छ हाम्रो।
शेर्पा रेस्टुरेन्ट ए के हो, बार बछ त हो,
ल है गाइस, हामी यता आइपुग्यो। ल
यहीँ हो,
ल गाइस, अन्त
एउटै होला नि त।
ठग कन्याम आइपुग्यो। अब हामी खाना खानामा लाग्दैछु। हाई लोकेन
हो र भनेको यहाँ के किन खिच्ने किन्ने हो यहाँ?
मार पर्के खटो खटो चाहिँ त नि त्यो पात यहीँमा यो मार्छ त सबै खर हुन्छ ती खरहरू तिमी ती खरहरू ती।
हामी यहाँ इलाम कन्याको छेउमा यहाँ हाम्रो पेनरी चक्रे फाउन्डेसनबाट बनाएको गुम्बामा जाँदैछु। गुम्बा निर्माण भइसकेको छैन, जाँदैछु। बाटो अलिकति गनुङ गुनुङ रहेछ नि त, साथी पछाडि छ, म चाहिँ अगाडि अगाडि आएको। गुम्बा जाँदैछु, अलिकति हिँडेँ, खुट्टा देखायो, रमाइलो भइरहेको छ। उसको भगवान् के भयो खोको नि, त्यो भगवान् के भएको छ्या छ्या गर्दैछ खै। हावा खानु बस्यो। ओइ
के रे?
भगवान् ठिक छ नि लोपेन ल, के भएको छैन भगवान्?
के
ल जाउँ, यो बिग्रियो भने त भरे धरान पुग्दैन हामी त। यो चाहिँ हाम्रो एकदम महत्त्व छ। गुम्बामा जाँदैछौँ, गुम्बा पुग्न आँट्यो। हजुर
यो गुम्बा चाहिँ हामी आइपुगेको, म चाहिँ धेरैचोटि आइपुगेको हजुर होइन, तर पनि अब यस्तो गुम्बातिर आइपुगेर एकदम मजा लाग्छ।
हजुर हजुर,
अनि अब बेला बखामा घुम्ने, अब बिस्तारै हामी चाहिँ अब अनि फर्किनुपर्छ ल बिस्तारै है गुरुजी।
ल हुन्छ, भएछ। यो गुम्बा निर्माण भइरहेको गुम्बा यो ठाउँमा
क्या क्या हो गया होइन, लोपानमुख भन्छ कि लोकमुख भयो।
गुम्बा निर्माण भइरहेको अवस्था छ। इलाम कन्याको छेउमा भइरहेको निर्माण भइरहेको गुम्बा। हजुर
माथिबाट खिच्नुपर्छ अहिले एकछिनमा खिच्नु।
हुन्छ।
हो ल निमार गइसक्यो।
फिक्कल एरिया बारी त मजाको साग सब्जी खान पाउँदछ त नि। सो गुम्बाको एरिया त्यही त।
साथै साथ
अन्त
ल
ऊ त्यो लुङ त लुङ लाउने के हो त्यो चाहिँ?
ल
त्यो झन्डा लगाएको चाहिँ च्याङ्गाट।
परेको ठाउँ होइन हौ, आफ्नो साँच्चैमा लाग्यो।
ए हाम्रै पर्छ पर्दैन त्यो त,
आगो आगो
छैन होला नि के को।
आगो
अब हामी फिक्कल इलाम फिक्कल गुम्बाबाट हामी अवलोकन गरिसक्यौँ। अब हामी लाग्दैछौँ, अब हामी जाँदैछौँ। अब यहाँ चाहिँ एकजना झिन्दा घरमा चिया खाएर चिया खानुहोस् भन्नुहुन्छ हाम्रो लप्चन दाउरासीले। उहाँको झिन्दा कहाँ चिया खान जाँदैछौँ। चिया खाइसकेपछि अनि हामी अब धरान जानुपर्ने हो, धरान पुग्नुपर्छ। यो सब कुचो कुचो फिक्कल छिन्दा घरमा चिया खान जानु लागेको। यहाँ सबै कुचो कुचो। के हो यस्तो? खुट्टा पनि गल दुखिरहेको छ। ल आमा यसको
ए लोमा तुप्नु त, लोमा सबै फ्याल्दैछ क्या। हाम्रोमा चाहिँ लोमा झ्याप झ्याप लाग्छ, त्यो लोमा कुहिएर अनि यो पनि फल कुहिँदो रहेछ।
ए ए
यो चाहिँ अब यो सबै है यसको पत्ताहरू चाहिँ सबै टक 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 एक हप्तामा काट्नु पर्दछ क्या।
के गर्छ यिनीहरूले?
यो पत्ताले चाहिँ नि त्यो पत्ता कुहियो अनि त्यहाँदेखि फल कुहिँदो रहेछ होइन। अब यसरी गरेपछि चाहिँ फल मात्रै बस्यो नि त, पत्ता चाहिँ झर्दैन होइन।
फल चाहिँ काट्छ यिनीहरूले?
पत्ता चाहिँ ट्याक्क कुटाइदिन्छ नि।
कति पैसा पाउँछ होला है?
यो चाहिँ इस्कुसको झाङ हजुर।
बनाइदिए लोपेनलाई।
आमा इस्कुसको झाङमा आइपुग्यो हामी। इस्कुस यस्तो रोप्नु पर्दछ भनेर उहाँले चाहिँ भन्नुहुन्छ नि। ल
यो अब कस्तो दामी के बस्छ रोप्ने तरिका क्या है, यसरी रोपेको छ। अब यो चाहिँ अब हाम्रो पश्चिमी लमजुङतिर पनि सिक्न पऱ्यो यस्तो तरिका चाहिँ।
रमाइलो भइरहेको छ। हेर्नु इस्कुसहरू। ट्यान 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 यस्तो छ इस्कुस। ओ वाउ, हेर्नुहोस् है। अब इस्कुस बाहिर बाहिर हामी जाँदैछौँ। ओइ ओइ के हो यस्तो? अनि निरो जानुपर्छ। अन्त हजुर आमा दामी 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 है, एकदम दामी भइरहेको छ। अन्त हेर्नुहोस् इस्कुस।
यहाँ चाहिँ अब एकदमै नेपाल अधिराज्यभरिको मान्छेहरू चाहिँ काम गर्छ। यता चाहिँ अब आफ्नो ड्रेस अनि बाहिर पुग्छ आरामले। अब बुधबारेसम्म पुग्छ, फेरि हाल्नुपर्छ बुधबारेदेखि चाहिँ तेल क्या 3 मिटर 4 मिटर जति छ।
इलाम हुँदै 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 आज हामी यहाँ इटारीमा आइपुग्यौँ। इटारीमा आइपुगेर खाना खाँदैछौँ। रातिको 8 बजेछ। हामी खाना खाइसक्न।
अति नै मिठो खाना है।
खाना एकदम राम्रो छ। मेरो साथी लोपेला उहाँ पनि खाना लिनुहुँदैछ। अनि उहाँ हातले मजाले गजब दिइरहेको छ खाना है। खाना खायो उहाँले, हातले खाएपछि अब यस्तो गजब खानुहुन्छ है। यस्तो जस यहाँ चाहिँ भेज नन भेज सबै पाउँदछ यो होटलमा चाहिँ। भेज नन भेज दुइटै खाना पाउँदछ यहाँ चाहिँ है।
दामी रहेछ। साथीहरू हामी चाहिँ खाँदैछौँ। उहाँले धेरै खाएको छैन, 3 चोटि मात्रै खानु हुँदैछ।